टिकटकमा नेपाली ब्रो भनेर चिनिएका कुमार थापा मगर छोटो समयमै हजारौं दर्शकमा चर्चित बने। उनलाई धेरैले रमाइला भिडियो बनाउने कन्टेन्ट क्रिएटरका रूपमा चिन्थे। तर अहिले उनी आफ्नै श्रीमती ईश्वरी भुजेलको हत्या अभियोगमा पूर्वपक्षका लागि जेल चलान भएका छन्। प्रारम्भिक अनुसन्धान सकिएसँगै सरकारी वकिल समक्ष कुमारले दिएको साबिती बयान सार्वजनिक भएको छ। त्यही बयानले श्रीमान श्रीमती बीचको सम्बन्ध किन टुट्दै गयो, अर्को सम्बन्धले विवादलाई कसरी चर्कायो, कानुनी लडाइँबीच हत्या भएको दिन के के भयो र अन्ततः किन यस्तो जघन्य अपराधसम्म पुग्यो भन्ने घटनाक्रमलाई एकपछि अर्को गर्दै खुलाएको छ। खास कुरा के हो भने टिकटकमा नेपाली ब्रो नामले परिचित कुमार र उनकी प्रेमिका भनिएकी प्रतीक्षा आचार्यलाई जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाएको छ। कर्तव्य ज्यान मुद्दामा थुनचेक बहसपछि अदालतले उनीहरूलाई कारागार पठाउने आदेश दिएको हो। कुमारका भाइ विक्रम थापा र सुजन थापा छेत्री भनी झनै 1 लाख रुपियाँ धरौटीमा छुट्ने भएका छन्। अदालतको यो आदेशसँगै अनुसन्धानका क्रममा सरकारी वकिल समक्ष कुमारले दिएको साबिती बयान पनि सार्वजनिक भएको छ। यही बयानले घटनाको पृष्ठभूमिदेखि हत्या भएको क्षणसम्मको धेरै प्रश्नको जवाब दिने प्रयास गरेको देखिन्छ। बयान अनुसार कुमार र ईश्वरी भुजेलबीचको सम्बन्ध एक समय निकै राम्रो थियो। दुवैको चिनजान नेपाली सेनामा कार्यरत रहँदा भएको थियो र पछि उनीहरूले विवाह गरेका थिए। त्यसपछि कुमारले जागिर छोडे अनि वैदेशिक रोजगारीमा गए र नेपाल फर्किएपछि सामाजिक सञ्जालहरूमा सक्रिय हुन थाले। टिकटक र रेस्लिङ मार्फत चिनिएका उनी त्यसै क्रममा अर्की महिलासँग नजिकिए। सरकारी वकिल समक्ष उनी आफैले अर्को महिलासँग प्रेम सम्बन्ध रहेको स्वीकार गरेका छन्। बयानमा उनले त्यही सम्बन्धपछि श्रीमतीसँगको सम्बन्ध झन बिग्रिँदै गएको बताएका छन्। यसरी घरभित्र विवाद बढ्दै गयो। विवाद प्रहरीसम्म पुग्यो। प्रहरीको उपस्थितिमा सम्झाइ बुझाइ पनि भयो, तर सम्बन्ध सामान्य हुन सकेन। त्यसपछि श्रीमतीले वैवाहिक बलात्कारको आरोप लगाउँदै मुद्दा दर्ता गरिन्। त्यो मुद्दामा कुमार धरौटीमा छुटे। त्यसपछि सम्बन्ध विच्छेदको मुद्दा पनि अदालत पुग्यो। यसरी वैवाहिक सम्बन्ध कानुनी प्रक्रियासम्म पुगेको अवस्थामा पनि विवाद भने रोकिएन। साबिती बयान अनुसार घटनाको दिन बिहान उनले सम्बन्ध सुधार्ने प्रयास गरेका थिए। श्रीमतीलाई भेट्न नारायणहिटी स्थित सैनिक ब्यान्ड गुल्मसम्म पुगे पनि कारमा चक्कु भएकाले आफूभित्र प्रवेश नगरेको उनको भनाइ छ। उनले सधैँ आफ्नो कारमा बटम भएको चक्कु राख्ने गरेको पनि बयानमा उल्लेख गरेका छन्। त्यसपछि उनी काठमाडौँ जिल्ला अदालत पुगे। त्यहाँ सम्बन्ध विच्छेदको मुद्दामा मिलापत्रका लागि पेशी तोकिएको थियो, तर श्रीमती उपस्थित नभएको उनले बयान दिएका छन्। अदालतबाट फर्किएपछि पनि मन शान्त हुन नसकेको र साँझ घर पुगेपछि छोरा र घरमा काम गर्ने युवतीबाट अपमानित महसुस भएको कुमारले बताएका छन्। त्यसपछि फेरि घरबाट बाहिरिएको र केही बेरमा ड्युटी सकेर स्कुटरमा फर्किरहेकी श्रीमती देखेको उनले बताएका छन्। त्यसपछि घटनाले भयावह मोड लिएको उनले बयान दिएका छन्। कुमारले कार रोकेर चक्कु निकालेको, श्रीमतीको पछि लागेको र स्कुटर रोकेर पैदल हिँडिरहेका बेला श्रीमतीलाई सडक पेटीमा पुगेर आक्रमण गरेको स्वीकार गरेका छन्। बयान अनुसार सुरुमा ईश्वरीले प्रतिकार गरेकी थिइन्, तर त्यसपछि उनले घाँटीमा पटक पटक चक्कु प्रहार गर्दै अन्ततः घाँटी रेटेको बयान दिएका छन्। घटनापछि प्रयोग गरिएको चक्कु सडक किनारमा फालेर उनी कार चढी बालाजुतर्फ गएका थिए र केही बेरमै चमती क्षेत्रमा प्रहरीले उनलाई नियन्त्रणमा लिएको थियो। अनुसन्धानका क्रममा प्रहरीले घटनास्थल नजिकैबाट हत्यामा प्रयोग भएको चक्कु समेत बरामद गरेको छ। सरकारी वकिलको दाबीमा त्यो हत्या आकस्मिक विवादको परिणाम मात्र नभई लामो समयदेखि बिग्रिँदै गएको वैवाहिक सम्बन्ध मात्र होइन, अर्को सम्बन्धका कारणले बढेको अविश्वास र निरन्तरको कानुनी विवादपछि भएको अपराध हो। सार्वजनिक भएको बयानले पनि यही पुष्टि गर्ने आधार प्रस्तुत गरेको छ। अब यो मुद्दामा अन्तिम सत्य अदालतको फैसलाबाट स्थापित हुनेछ, तर अहिलेसम्म सार्वजनिक अनुसन्धानका तथ्य, अभियोगपत्र र प्रतिवादीको बयानले भने टिकटकमा नेपाली ब्रो भनेर चिनिएका एउटा पात्र कसरी आफ्नै श्रीमतीको हत्या अभियोगमा अदालतको कटघरासम्म पुगे भन्ने कहाली लाग्दो कथा बाहिर ल्याएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।